नेपाल धितोपत्र बोर्डले शेयर बजारका खरिद बिक्री आदेश दिन मिल्ने प्रकृतिको सेमी अनलाइन कारोबार शुभारम्भ गरेको छ। आइतबार पत्रकार सम्मेलन गरी उक्त प्रणालीको शुरू गरेको हो। कार्यक्रममा बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले अहिले ल्याइएको पूर्ण अनलाइन प्रणाली नभई खरिद बिक्री आदेश दिन मिल्ने मात्र भएको जनाएका छन्। उनले यो प्रणाली लागू भएपछि बजारको परिसूचकमा कुनै प्रभाव पार्ने नभई लगानीकर्ताले खरिद बिक्री गर्न सहज बनाउने स्पष्ट पारे। उनले यो प्रणाली लिन ब्रोकरकोमा खाता खोली युजर नेम र पासवर्ड लिन सकिने बताए। लगानीकर्ताले इन्टरनेट भएको ठाउँबाट आफ्नो खाता खोली खरिद बिक्रीको आदेश दिन सक्नेछन्।
हामीले अर्डर गरेपछि तपाईँ स्वत यता ब्रोकरको थ्रु चाहिँ नेप्सेमा जान्छ, तपाईँको के अरे फुल्ली अटोमेटेड भयो भने। अरे यो त के भने हामीलाई त एज गुड एज अनलाइन हुन्छ। किन हुन्छ भने तपाईँले मोबाइल अथवा उसबाट चाहिँ गर्नुभयो भने ब्रोकरकोमा जान्छ। खालि ब्रोकरकोमा चाहिँ एकजना चाहिँ स्टाफले यो चाहिँ अर्डर चाहिँ उसको नेप्सेमा चाहिँ पठाउनुपर्छ, त्यति मात्रै हो। यसको अलिकति ब्रोकरकोमा चाहिँ थोरै कस्टको छ।
अहिलेसम्म लगानीकर्ताले शेयर खरिद बिक्री गर्नु परेमा ब्रोकर कार्यालयमा पुग्नुपर्ने अर्थात फोनबाट आदेश दिनुपर्ने थियो। यो प्रणालीको विकास गरिएपछि लगानीकर्ताले घरमै बसेर खरिद बिक्री आदेश दिन सक्नेछन्। नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक चन्द्र सिंह साउदले आगामी आर्थिक वर्षदेखि पूर्ण रूपमा स्वचालित अनलाइन प्रणाली लागू हुने भएकाले अहिले ल्याइएको सेमी अनलाइन प्रणालीले लगानीकर्तालाई अभ्यस्त बनाउने बताए।
अर्डर म्यानेजमेन्ट सिस्टम यसलाई अनलाइन नै भनेर मार्केटमा नदिँदा बेटर हुन्छ जस्तो लाग्छ मैले बुझेको अनुसार। यो चाहिँ अर्डर म्यानेजमेन्ट गर्ने, ग्राहकले हिजोको दिनमा पेपरमा अर्डर दिन्थ्यो अथवा फोनबाट टिपाउँथ्यो भने अब चाहिँ प्रविधिबाट अर्डर दिने काम हो जस्तो लाग्छ। र यो नेपालको पुँजी बजारका लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ। र नेपाल स्टक एक्सचेन्ज अथवा नेप्सेले निकट भविष्यमा ल्याउने जुन अनलाइन हो, त्यो अनलाइनमा नयाँ के अरे लगानीकर्तालाई झन् अझ सजिलो हुन्छ।
यो अनलाइन प्रणाली पछि कारोबार गर्न सहज हुने विश्वास लगानीकर्ताले गरेका छन्। आदेशको लागि वैकल्पिक बाटो दिए पनि लगानीकर्ताले गरेको अर्डर सोझै नेप्सेको प्रणालीमा अपडेट भने हुँदैन। तर पनि शेयर बजारमा वर्षको सुरुमै सेमी अनलाइनबाट कारोबार शुरु गर्न पाउँदा उत्साहित भएको बताए।
हामीले पनि विश्वमा चलिआएको प्रविधिको प्रयोग नेपालको पुँजी बजारमा पनि होस्, छिटोभन्दा छिटो होस् भन्ने चाहेका छौँ। सायद त्यसैको उपस्वरूप 2075 सालको पहिलो दिन नेपालको पुँजी बजारले एउटा नयाँ प्रविधिमा प्रवेश गरेको छ। कमसेकम ग्राहकले आफ्नो घरबाट, आफ्नो कम्प्युटरबाट, आफ्नो आइडीबाट ब्रोकरकोमा एक्सेस गर्न सक्ने र आफ्नो अर्डरहरू एन्ट्री गर्न सक्ने अवस्था आएको छ।
अनलाइन प्रणालीले धितोपत्रको कारोबार प्रक्रिया तथा अभिलेख सम्बन्धी कार्य थप व्यवस्थित र सहज हुनेछ। यसले नेप्सेले लागू गर्न लागेको पूर्ण स्वचालित अनलाइन कारोबार प्रणालीको लागि आधार तयार गर्नेछ। एभिन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।